भाइ बहिनीहरू, म आज ग्रामर सिकाउन गइरहेको छु। यो चाहिँ वाक्यको अन्तिममा आउँछ र यो के हो भन्दाखेरि मेन वुमेन, मेन वुमेन र अनि छोकेसयो अथवा छोकेसुम्दा, यो बुझ्नु पर्यो। र यहाँ भिएसटी प्लस राखिया छ। भिएसटी प्लस मेन छोकेसयो, म्यान छोकेसुम्दा, उमेन छोकेसयो अथवा उमेन छोकेसुम्दा, यो बुझ्नु पर्यो। यसको अर्थ एमा राम्रो हुनेछ। हुन यो भने राम्रो हुनेछ भन्ने पनि हुन्छ, नहुने होइन। फेरि हाम्रो सरले चाहिँ हो यो भने राम्रो हुनेछ भनेर पढाउनु भएको, यो सरले चाहिँ एमा राम्रो हुनेछ, कन्फ्युज के हो यो भन्ने हुनसक्छ। तर यो सजिलो भाषा हो कि नेपालीमा उल्था गर्दा यो गर्नुभयो भने धेरै सजिलो हुन्छ। यसलाई पास्टमा पनि आउँछ, त्यही भएर मैले एमा राम्रो हुनेछ भनेर राखेको है। यसले सजिलो गराउँछ तपाईँहरूलाई। मेरो अनुभवले तपाईँलाई नेपालीमा उल्था गर्दा सजिलो हुन्छ। एमा राम्रो हुनेछ। यो के रहेछ भन्दाखेरि यो दुईटा चाहिँ भब एन्डिङमा मेन छोकेसयो, म्यान छोकेसुम्दा भनेको चाहिँ भब एन्डिङमा र उमेन छोकेसयो, उमेन छोकेसुम्दा भनेको चाहिँ कन्स एन्डिङमा है। यो बुझ्नु होला, एमा राम्रो हुनेछ। अब यहाँ हेर्नुहोस्, भिएसटीको इन्डिङ ल आएमा मेन छोकेसयो अथवा मेन छोकेसुम्दा राख्ने। अब यो कस्तोमा प्रयोग हुने रहेछ भन्दाखेरि हेर्नुहोस् त, भिएसटीको इन्डिङ जस्तो भिएसटीको इन्डिङ ल आएमा मेन छोकेसयो, मेन छोकेसुम्दा राख्ने। यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग गरिन्छ र यसले इच्छा, चाहना, आशा जनाउँछ। इच्छा, चाहना, आशा जनाउँछ। अब हेर्नुहोस् यहाँ फोगीमा थाम्दा, हेर्नुहोस् है, यो हट्यो, थाम भयो। अब यो के भयो त भन्दा कन्स एन्डिङ भयो। कन्स एन्डिङ भएपछि थामुमेन, थामुमेन छोकेसयो, थामुमेन छोकेसयो, भरेमा राम्रो हुनेछ। अथवा थामुमेन छोकेसुम्दा, यो चाहिँ भरेमा राम्रो हुनेछ। यो माथिल्लो चाहिँ अनौपचारिक हो, तल्लो चाहिँ औपचारिक हो है। छोथाबाट छोकेसयो, किन भन्दा छोखेसयो छोकेसुम्दा, किन गेसयो गेसुम्दा भन्ने त हामीले पढ्यौँ नि, सिम्पल फ्युचरमा पढ्यौँ नि, त्यही हो। यो अनौपचारिक हो, यो औपचारिक हो। अब भरेमा राम्रो हुनेछ, भरेमा राम्रो हुनेछ के भयो त भन्दाखेरि इच्छा, चाहना, आशा जनायो नि त, भरेमा राम्रो हुनेछ भयो नि त। त्यसै गरेर अब खोचिँदा, हेर्नुहोस् है, खोचिँदा, खोचिँदा भनेको मर्मत गर्नु। खोचिँदामा दा त हट्यो नि, खोची रह्यो, भवेन्डिङ आयो, खोचिमेन छोकेसयो, खोचिमेन छोकेसयो अथवा खोचिमेन छोकेसुम्दा, मर्मत गरेमा राम्रो हुनेछ, मर्मत गरेमा राम्रो हुनेछ। त्यसै गरेर फाल्दा, फाल्दा, फाल्दामा यो हट्यो नि, फाल रह्यो, ए फालमेन छोकेसयो, फालमेन छोकेसयो अथवा फालमेन छोकेसुम्दा, फालमेन छोकेसुम्दा भनेको बेचेमा राम्रो हुनेछ। फेरि म एकचोटि सिकाएँ। भिएसटी प्लस एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा हुन्छ है। भिएसटी प्लस मेन छोकेसयो, उमेन छोकेसयो अथवा मेन छोकेसुम्दा, उमेन छोकेसुम्दा, यो दुईटा चाहिँ भब एन्डिङमा है र यो दुईटा चाहिँ कन्स एन्डिङमा, वाक्यको अन्तिममा आउँछ, यो बुझ्नु होला। र यसको अर्थ एमा राम्रो हुनेछ। अब भिएसटीको इन्डिङ ल आएमा मेन छोकेसयो, मेन छोकेसुम्दा राख्ने। अब यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग गरिन्छ। यसले इच्छा, चाहना, आशा जनाउँछ, इच्छा, चाहना, आशा जनाउँछ। अब फोगीमा थाम्दामा थाम रह्यो, थामुमेन छोकेसयो अथवा थामुमेन छोकेसुम्दा। त्यसै गरेर खोचिँदा, खोचिँदाबाट खोचिमेन छोकेसयो, खोचिमेन छोकेसुम्दा, मर्मत गरेमा राम्रो हुनेछ। त्यसै गरेर फाल्दा, फाल्दा, फाल्दा भने बेच्नुभयो, फाल्दामा दा हट्यो, फाल भयो, फालमेन छोकेसयो, फालमेन छोकेसयो, बेचेमा राम्रो हुनेछ, फालमेन छोकेसुम्दा अथवा चाहिँ बेचेमा राम्रो हुनेछ। यो अनौपचारिक, यो औपचारिक, बेचेमा राम्रो हुनेछ। अब यसलाई वाक्यमा बनाएर हेरौँ है त। होलगुप नाल भनेको चाहिँ तलब पाउने दिन है। होलगुप नारी पाल्ली ओमेन छोकेसयो, यहाँ गरायो नि त, ओदाबाट ओमेन, ओमेन छोकेसयो। यहाँ के भन्दा यसले इच्छा चाहना केही त भयो नि त, आशा त भयो नि। तलब पाउने दिन छिट्टो आएमा राम्रो हुनेछ, तलब पाउने दिन छिट्टो आएमा राम्रो हुनेछ। किन तलब पाउँदाखेरि त अब तलब आउने दिन भयो भनेपछि चाहिँ किन होला भन्ने हुनसक्छ नि त। तलब पाउने दिन छिट्टो आएमा राम्रो हुनेछ भनेपछि तलब पाउने दिनमा चाहिँ मान्छे 29 दिन कोरिया गएर 29 दिन दुखी भए पनि एक दिन तलब पाउने दिन चाहिँ खुसी हुन्छ। किनभने तलब आउँछ, किडिङ्ग घन्टी बज्यो भनेपछि कति आयो तलब भन्ने हुन्छ।
है। अब तर यो महत्त्वपूर्ण कुरा यो रह्यो, हेर्नुहोस् है, यो बुझ्नु पर्यो। यसमा हामीले झुक्काइदिन सक्छ इक्जाममा। यदि अनियमित क्रियामध्ये, अनियमित क्रिया भनेको फुल क्युची भन्छ नि त थोङ्सा, यदि अनियमित क्रियामध्ये भिएसटीको एन्डिङ ब आएका क्रिया छन् भने, अनियमित क्रिया मध्येमा है छन् भने बलाई हटाएर उमेन राख्ने भने उवाला, पुरा उवाला, उवाला है। यो अर्को चाहिँ उ थियो उ, यो उवाला उमेन राख्ने। जस्तो खाक्काप्दामा यो हट्यो नि, होइन त? खाक्काप्दामा, खाक्काप्दा भनेको चाहिँ के हो भन्दाखेरि नजिक हुनु खाक्काप्दामा। अब खाक्का ब आयो नि, खाक्का उमेन, यसरी उमेन भयो, हेर्नुहोस् त, खाक्का उमेन ब हट्छ, खाक्का उमेन छोकेसयो अथवा नजिक भएमा राम्रो हुनेछ, नजिक भएमा राम्रो हुनेछ। त्यसै गरेर छुप्ता, छुप्ता, छुप्तामा ब हट्यो नि हो। अब ब हटेपछि यहाँ पनि दा रहेछ, छुप भयो, छुप्तामा यो हट्यो, ब हट्यो, छु, छु उमेन, छु उमेन छोकेसयो, जाडो भएमा राम्रो हुनेछ, जाडो भएमा राम्रो हुनेछ। बुझ्यो त? अब यो कस्तो केबाट भयो भन्ने चाहिँ मैले एउटा टिप्स दिएँ है त। हजुरहरूले एउटा के पढ्नु भएको थियो भन्दा भिएसटी प्लस मेन, मैले सिकाइसकेको छु, यसको अर्थ एमा हो, एमा है, एमा, एमा। अब यो मेन उमेन भयो, एउटा मेन उमेन भयो है, यो भयो। अनि छोथा भनेको राम्रो हुनु भनेर हामीले क्रियाहरूमा पढिएको छ, छोथा भनेको राम्रो हुनु होइन, यो दुईटा जोडिएको छ कि यसमा, राम्रो हुनु भयो। अब मैले के सिकाएको थिएँ भन्दा मेन उमेन यो भीमा भवेल एन्डिङमा र यो कन्सोनेन्ट एन्डिङमा भनेर पढ्नु भएको छ तपाईँहरूले, भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ है। अब छोथा भयो, छोथामा के रह्यो त भन्दाखेरि छोथामा मैले हजुरहरूलाई सिम्पल फ्युचरमा हेर्नुहोस् है, छो भिएसटी प्लस गेसय अथवा गेसुन्दा भनेर सिकाएको छु। छो गेसयो वा छोके सुन्दा भयो नि त। ए छोके सय छोके सुन्दा। अब मेन उमेन भनेको एमा भनेर पढिसक्नु भएको छ, पहिले पनि पढ्या हो। छोथा भनेको राम्रो हुनु, यो पनि पढ्या हो। अब भिएसटी प्लस गेसयो, गेसय नै बोल्ने है म, असँग जोडिन्छ, गेसुन्दा, यो पढ्या हो नि हामीले, यो पढाएको छौँ हामीले, भिएसटी प्लस गेसय गेसुन्दा। यो भनेको नेछ नेछु नेछौँ हो है, यो सिम्पल फ्युचर हो, सिम्पल फ्युचर टेन्स हो है। सिम्पल फ्युचरमा गेस गेसुन्दा हुन्छ। अब के भयो भन्दा छोथाबाट छोकेसयो वा छोकेसुन्दा, किन भन्दा यो अनौपचारिक भयो, यो औपचारिक भयो, त्यही भएर मेन उमेन एउटा भिएसटी प्लस मेन उमेन भयो, यो पढिसकियो, प्लस प्लस यो वा वा दुईटा छो केस यो अथवा केस, यसरी बनेको, एउटा मेन उमेनबाट बनेको, एउटा चाहिँ छोथाबाट यो अनौपचारिक छोकेसयो छोकेसुम्दा भनेको चाहिँ औपचारिक, यति हो, यसरी बनेको यो एमा। अनि छोथाबाट, छोथा भनेको राम्रो हुनु, राम्रो हुनेछ भने चाहिँ यो अनौपचारिक, यो औपचारिक, यसरी बनेको, बुझ्नुभयो? आज मैले व्याकरण चाहिँ हजुरलाई के सिकाएँ भन्दा मेन उमेन भिएसटी प्लस है, एक्सन भर्ब र क्वालिटी भर्बमा हुन्छ। तर यदि अनियमित क्रिया मध्येमा, अनियमित क्रियामा ब आएको छ भिएसटीको इन्डिङ भनेदेखि त्यसमा चाहिँ ब हटेर पुरा उ मेन हुन्छ, उ मेन, र अनि छोथाबाट छोकेसयो अथवा छोकेसुम्दा हुन्छ। बुझ्नुभयो? आज म यति गरेँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गरिरहनु भएको छ, धेरै माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहोला। मैले हजुरलाई शनिबार फेरि फुल इक्जाम 40वटा क्वेसनहरू राख्नेछु। जो जो चाहिँ अहिले हाम्रो केपी टाइम इन्स्टिट्युटमा जोडिनु भएको छ, हाम्रो परिवार हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरेर अरू साथीभाइहरूलाई पनि सब्सक्राइब गर्न सम्झाइदिनु होला। आज म यति गरेँ। 감사합니다।